नेपालको तपाईँ चाहिँ अहिलेको स्थिति के हो भने चाहिँ संसदीय राजनीतिक व्यवस्था, यो व्यवस्था यसको संविधान पश्चगामी खारेज भइसक्यो। कसले गर्यो भने यसको खारेज तपाईँको चाहिँ नि एमसिसीले गर्यो। संसदका दुईटै सदन, उच्च र निम्न सदन, दुईटै सदनबाट तपाईँ चाहिँ नि एमसिसी पास गरेका छन्। आज एमसिसीको कार्यक्रम फिर्ता लियो अमेरिकाले, अमेरिकनहरूले के भन्यो भने त्यो कार्यक्रम हामीलाई गर्दैन। एमसिसी फिर्ता गयो भन्ने हल्ला फिजिएको छ, त्यो होइन। एमसिसी त नेपालको संसद तपाईँको चाहिँ नि संसदबाट पारित गरेर गएको छ, राष्ट्रिय सभाबाट पारित गरेका छन् उनीहरूले चाहिँ। दुईटै सदनबाट पारित गरेर यदि नेपालको संविधानका कुनै धाराहरू, उपधाराहरू, यसका कुनै तपाईँ चाहिँ स्थितिहरू, एमसिसीका कुनै धारा, उपधारा, सूची, अनुसूचीसँग बाँझिएको खण्डमा खारेज हुनेछ भनेर चाहिँ नि उनीहरूले डिसिजन गरेर गए। उनीहरूले प्रोजेक्ट लागू नगर्न सक्छन्, लागू नगर्न सक्छन् अथवा पैसा नदिन सक्छन्, तर एमसिसी उनीहरूको सत्ता हो, स्टेट पावर हो, उनीहरू सब खिचिसकेका छन्। त्यस कारण नेपाल तपाईँ चाहिँ अमेरिकी प्रभुत्वमा छ, अमेरिकाको उपनिवेशमा छ नेपाल। कुनै साम्राज्यवादीहरू भोलि बदलिएर आउन सक्छन्, तर साम्राज्यवादीहरूको उपनिवेशमा नेपाल छ। र नेपालका विरुद्ध तपाईँको चाहिँ साम्राज्यवादले चाहिँ ठुला हत्कण्डाहरू, ठुल्ठुला षड्यन्त्रहरू, ठुल्ठुला तपाईँ चाहिँ डिजाइनहरू यहाँ चाहिँ रचिरहेको छ।